नमस्कार, म यो अहिले इन्टरभ्यूमै छु। म यहाँ इन्टरभ्यू रुमबाटै बोल्दैछु हजुरको नेपाल भोइस प्रेस भन्नेमा।
ए हजुर।
अब यही घटना यो किशोरीहरूको ढकारी गाउँपालिकाको दुईटा सरस्वती र अनि इशरा खड्काको
इशारा खड्का र सरस्वती खड्का।
सरस्वतीको विषयमा म यो इन्टरभ्यूकै सिलसिलामा म यो यहीँबाट बोलिरहेको छु।
हजुर।
हजुरको पनि आवाज आइरहेछ। अब यो मैले के भने अनुसन्धान अगाडि बढिरहेको छ, पछिल्लो चरण अब यो अनुसन्धानको के छ गतिविधि, यही जान्नलाई हजुर।
पछिल्लो चरणको पनि यो दुईजना जुन नियन्त्रणमा छन् त्यो दुईजना अहिले अर्को दोस्रोचोटि पाँच दिनको म्याद थप भएर अगाडि बढिरहेको छ।
पक्राउ परेका मान्छेहरूको नाम।
हजुर।
त्यसमा सुरुमा 5 दिन म्याद थप्ने थियो, अहिले पछिल्लो टाइम फेरि 5 दिन म्याद थप गरेर पुग्नु भएको छ।
हजुर।
उनीहरूको चाहिँ 10 दिन म्याद थपेर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। अब अर्को धेरै कुरामा चाहिँ जस्तो पोस्टमार्टम रिपोर्ट आएको छैन, त्यो अब हामीले भन्दाखेरि अरू विस्तृतमा पोस्टमार्टम रिपोर्ट आएको छैन, उनीहरूको आउने प्रक्रियामा छ होइन।
हजुर।
त्यो आइसकेपछि अथवा अरू डिटेल के थियो, अब जस्तै शङ्काको घेरामा अलिक भएर पनि मार्या हो कि भन्ने किसिमको कुराहरूमा चाहिँ पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै जानकारी हुन्छ भन्ने कुरा हो होइन।
हजुर।
त्यो अरू विस्तृतमा अन्य जानकारीहरू छैन र यसलाई अहिले चाहिँ यो अनुसन्धान गर्ने सिलसिलामै अब धेरै कुराहरू त त्यहाँ इन्टरभ्यूमा खोल्नै पनि हुँदैन हजुर, किनभने यो जघन्य प्रकृतिको अपराध हो र यसलाई अनुसन्धान भइरहेको विषयवस्तु भएकोले अब जो मान्छेहरू पक्राउ परेका छन् उनीहरूले चाहिँ हामीले मारेको हो भन्ने स्वीकार गरिसकेका छ होइन।
हजुर।
र स्वीकार गरिसकेको र घटनास्थलको अहिले हामीले अध्ययन अनुसन्धान विश्लेषण गर्दाखेरि उनीहरू त्यहाँ मौजुदा छन्, त्यो प्रमाणले पनि त्यो बोल्छ, उनीहरूले पनि स्वीकार गरेको अवस्था छ भनेको कारणले उनीहरू नै इन्भल्भ हुन् भन्ने कुराहरू चाहिँ हामी स्योर छौँ।
हजुर।
र अरू त्यो मात्रै बाटोबाट नभएर अन्य बाटोबाट पनि अनुसन्धान कार्य चाहिँ जारी छ। पछि केही खुल्यो भने अन्य व्यक्तिहरू पनि इन्भल्भमेन्ट छ अथवा कसैको साथ सहयोग छ भन्ने कुराहरू खुल्यो भने त्यतातिर चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ हजुर। केही नै।
धेरै धेरै स्वागत छ भोइस प्रेस क्लबमा आइदिनु भयो।
एकदम नमस्कार, धन्यवाद।
नेपाली काङ्ग्रेसको सभासद तपाईँ अछाम जिल्लाको, त्यहाँ दुईजना किशोरीहरूको बलात्कारपछि हत्या भएको कुरा अहिलेको विषयवस्तु र हजुर संसदमा प्रतिनिधित्व गर्नुभएकोले, प्रतिनिधि सभा सदस्य हुनुभएकोले यो कुरा जति उठ्नुपर्ने थियो त्यति उठेन, त्यति चर्चामा आएन।
अछाम जिल्लाबाट म।
मतलब चर्चा त नभइकन मैले हजुरलाई निम्त्याउने थिइनँ, कुराकानी हुने थिएन। यो अलि सदनमा पनि उठाउनु पर्यो होइन। त्यहाँ चाहिँ सरस्वती खड्का र ईश्वरी खड्काको हत्या घाँस काट्न गएको बेलामा एकजना नाताले फुपू पर्नुहुन्छ, अर्को भदैनी पर्नुहुन्छ। अछाम जिल्लाको यो घटना, यो घटनालाई अरूहरूले त गम्भीरतापूर्वकै लिएका छन्, सिडिओ एसपीहरूले अनुसन्धानमै छन्। हजुरसँग के रिपोर्टिङ छ एउटा जनताको चासो लिने हिसाबमा हजुरसँग के छ यसको?
होइन, अब यो घटना दुःखद घटना हो।
हजुर
यो 11 गतेको घटना हो।
हजुर
सरस्वती खड्का र इशरा खड्का नजिकै जङ्गलमा, यिनीहरूको ढकारी गाउँपालिका वार्ड नम्बर 8 मा घर पर्छ।
हजुर हजुर
यो ढकारी वार्ड नम्बर 1 को जङ्गलमा बाख्रा चराउन गएको बेला माघ 11 गते शुक्रबारको दिन थियो होइन। त्यहाँ बाख्रा चराउँदै गर्दा अनि बाख्राहरू घर फर्के, अनि चाहिँ त्यो दुईटा किशोरीहरू नफर्केपछि अनि चाहिँ नि यो चाहिँ त्यो दिन अब खै घरको अभिभावकहरूले पनि अब कतै यताउति होला भन्ने किसिमको भयो।
हजुर
र पछिल्लो दिन शनिबार अनि चाहिँ नि उनीहरूको लास भेटाइयो होइन।
हजुर।
लास भेटाएपछि अनि दुईटै सरस्वती र इशरा चाहिँ नि मृत अवस्थामा भेटिएको अब यो त आइसक्यो होइन। अनि त्यो भएको हुनाले यसरी चाहिँ नि यो दुःखद घटना भएको छ। अब यो घटना घटाइएको छ होइन। अब अहिले त सबै प्रमाणित पनि भइसक्यो, जाहेरी किटानी पनि परिसक्यो र यही विषयमा अब यो
एकजनाको मात्रै हत्या भएको भए चाहिँ भवितव्य अथवा केही भएको अथवा चाहिँ के दुर्घटना पऱ्यो भने आशंका हुन्थ्यो। दुई दुईजनाको भन्दाखेरि त्यो एउटा मान्छेको त्यो हुन्छ नि मोडस अपरेन्डी, उद्देश्य नै हत्या गर्ने खालको दियो, कुनै पारिवारिक दुर्घटनाको मतलब रिसिमीको कारणले वा के कारणले। तपाईँसँग रिपोर्ट के छ?
होइन, रिपोर्ट के छ भने मसँगको अब उनीहरू यो केटा र केटी बिचमा अलिअलि अब यो केही सम्पर्क थियो होला, सम्पर्क थियो होइन, मोबाइलमा फोनमा कुराकानी हुने र अनि उनीहरूको त केटाहरूको घर त अलि टाढा छ नि, घटनास्थल र त्योबाट टाढा छ। अनि अब उताको चलन, हाम्रो चलनअनुसार माघीमा आफ्नो दिदी बहिनी फुपू चेलीहरूलाई अनि माघी तिहार चाहिँ खुवाउने सिलसिलामा तिनीहरू आएको।
हजुर।
अनि आएपछि त्यो उसको फुपू नाता पर्ने त्यो एउटा केटाको, अनि त्यहाँ आएको। अनि आइसकेपछि त्यहाँ उनीहरूको पहिले पनि सम्पर्क, मैले अघि पनि भने फोन सोनमा कुरा वार्ता हुन्थ्यो होला, कुरा हुन्थ्यो होला, केही थियो होला तिनीहरूको।
हजुर।
अनि त्यही सिलसिलामा आए। आइसकेपछि अब तिनीहरूले त्यहाँ भेटघाट भयो जङ्गलमा। अब भेटघाट भइसकेपछि अब बाहिर आएको अहिलेको कुरा उनीहरूले अब विवाह गर्ने कुरा, केटाहरूको प्रस्ताव विवाह गर्नुपर्छ भन्ने पनि हो। त्यसपछि शारीरिक सम्बन्धको पनि कुरा आयो। अब यी कुराहरूलाई इन्कार गर्दा यो घटना पक्कै पनि भएको, किनभने त्यो घटनाको प्रकृति हेर्दा पनि अनि चाहिने दुइटै लास चाहिने 15-20 मिनटको दूरीमा छ, अनि माथिबाट ढुङ्गा लडाइएको छ। त्यो ढुङ्गा यसरी लडाएको, त्यो ढुङ्गा लडाउँदै गर्दा अनि त्यहाँको रुखमा पनि त्यहाँ घाउ लागेको छ रुखहरूमा। अनि त्यो भएको हुनाले यसलाई चाहिँ उनीहरूले त्यो घटना घटाएपछि यो चाहिँ अब त्यसलाई त्यो घटनालाई अलिकति अर्कैतिर बदल्नको लागि उनीहरूले चाहिँ त्यस्तो किसिमको गरिएको देखिन्छ। अब यो 100% चाहिँ नि अब यो भन्ने
अनि यो मतलब यिनीहरूको एकजनाको बोयफ्रेन्ड थियो, त्यसलाई रोकथाम गर्न खोज्दा फुपूको पनि हत्या भयो होला।
त्यो अब के छ भने अहिलेको अनुसन्धानमा यहाँ अब खुलाएको पनि छैन अनुसन्धान, किटानी जाहेरी भइसक्यो।
कुकुर परिचालन गरियो त्यहाँ।
सबै अनुसन्धानबाट गर्नुपर्ने कुराहरू त त्यही दिनै होइन।
हजुर।
अनि यो चाहिँ कुकुरहरू पनि परिचालन भयो, कुकुरले अनुसन्धान गर्ने कुरा पनि भयो। अब सिआइबीको पनि गयो होइन, त्यहाँको प्रदेश स्तरीय टोली सिआइबीको पनि गयो, स्वयं त्यहाँको प्रदेशको प्रहरी प्रमुख पनि जानुभएको छ, डिआइजी होइन, त्यो घटनास्थलमा। अनि जिल्लाको प्रहरी प्रमुखदेखि लिएर सबै निकायहरू, प्रमुख जिल्ला अधिकारी जम्मै सूचना पाउन साथ त्यहाँ जान साथ अनुसन्धान भयो, सबै कुरा भइसक्यो होइन। अब भइसकेपछि पछि अब अहिले आएर किटानी जाहेरी पनि त पोस्टमार्टम पनि भइसक्यो, लासको भयो नि त भएको अवस्था। अनि त्यसरी यी सबै कुरा हेर्दाखेरि अब चाहिँ नि घटना त्यसरी यो अगाडि बढिराखेको छ। अहिले चाहिँ
लगभग एक हप्ता भइसक्यो मान्यज्यू होइन यो घटना घटेको। हजुरले सदनमा त बोल्नु भएन नि यो कुरा।
सदनमा त अब मैले मेरो नेपाली काङ्ग्रेसको संसदीय दलमा बोलेको छु, मेरो त्यहाँ निर्णय पनि छ।
हजुर। हजुर।
मैले यो घटना प्लस अनि तपाईँहरूलाई थाहा छ महाराष्ट्रको जलगाउँमा पनि रेलमा आग लागि हुँदा अछामी पनि 5 जना परेका थिए, त्यो विषय पनि मैले उठान गरेको छु। अनि यो प्रमुख रूपमा मैले मेरो संसदीय दलमा नेपाली काङ्ग्रेसको संसदीय दल कन्टिन्यू छ हाम्रो, अहिले 24 गते फेरि छ। मैले यो दुवै कुराहरू आफ्नो सदनमा, के अरे सदनभन्दा पनि संसदीय नेपाली काङ्ग्रेसको संसदीय दलको मिटिङमा मैले यो उठाइसकेँ। अब यो जाहेरी परिसकेको छ, अनुसन्धान भइसकेको छ, केटाहरूले पनि करिब करिब चाहिँ अपराध स्वीकारिसकेको अवस्था। अब आवश्यकता अनुसार त्यो दुईजना छन् नि त, दुईजना केटा छन् जाहेरी, दुईजना हिरासतमा छन् होइन।
केटाहरूले मतलब दुई वा दुईभन्दा बढी छन् त्यहाँ मान्छे।
अनि एकजना बालक पनि छ 10 वर्ष 11 वर्षको, उसलाई पनि अनुसन्धानको सिलसिलामा त्यहाँ चाहिँ सरकारी साक्षीको रूपमा राखिएको छ। अनि त्यसो भएको हुनाले अब यो कानुनी प्रक्रिया अगाडि अनुसन्धानका प्रक्रियाहरू होइन, यो सबै अगाडि बढिराखेको हुनाले अब भोलि यसमा कहीँ कतै केही कमी कमजोरी देखिएको खण्डमा हामीले उठाउनु पर्ने कुराहरू अब यसमा चाहिँ नि भोलि राम्रो किसिमबाट यसको अनुसन्धान भएन, कहीँ कतै केही गल्ती कमी कमजोरी गर्ने कुनै पक्षबाट भएछ भने बोलिन्छ, यसमा चाहिँ यो जघन्य अपराध भएको छ। अब यस्ता चाहिँ घटनाले गर्दा अब सिङ्गो चाहिँ नि यो राम्रो हुन सक्दैन, अब यो चाहिँ नि सुशासन हुन सक्दैन, शान्ति सुरक्षा कायम गर्न सक्दैनौँ। अब यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ नि अनुसन्धान गर्नुपर्छ, अभियोजन गर्नुपर्छ। यसलाई चाहिँ यस्ता कुराहरूलाई हामीले चाहिँ नि अगाडि बढाउनुपर्छ।
जो समातेका छन् उनीहरू नै दोषी हुन् कि आशंकाको आधारमा मात्रै कन्फिडेन्ट?
होइन, आशंका छैन। अब उनीहरूले करिब बयान भइसक्यो होइन, भइसक्यो। जिल्ला प्रहरी कार्यालय अछामले अनुसन्धान पनि गरिसक्यो। अब करिब करिब चाहिँ नि अब यो अनुसन्धानको दायरा एकदम साँघुरो बनाएर प्रहरीले त्यसरी चाहिँ नि आफ्नो काम गरिरहेका छ।
एकचोटि त्यहाँको सिडिओ साहबसँग कन्फर्मेसन लिनु, फोन गर्नु न,
मैले गरिसकेँ, उहाँहरूसँग सबै कुरा भइसक्यो।
अनि एकचोटि अनलाइन पनि गर्नु न, के के रहेछ।
डिएसपी साहबसँग पनि मैले तपाईँले यहाँ बोलाउनुभन्दा अगाडि मैले चाहिँ नि डिएसपीलाई पनि फोन गरेको थिएँ, भर्चुअल मिटिङमा म
होइन, हामीलाई जनतालाई पनि क्लियर हुन्छ, यसो जनप्रतिनिधिले चासो पनि राखेको देखिन्छ।
हजुर, हो हजुर, मैले
एकचोटि कल गर्नु न, एकचोटि कल गर्नु न, यो कार्यक्रमबाटै सिडिओलाई पनि गर्नुहोस् र अनुसन्धान अधिकृतलाई पनि गर्नुहोस्, ताकि तपाईँको जागरुकता पनि देखियोस् होइन।
होइन ठिक छ। यो कुरामा त मैले भने अघि सिडिओ के अरे डिएसपी साहबलाई पनि गरेको, उहाँ गृहमन्त्रीजीसँग भर्चुअल मिटिङमा म छु अहिले, मान्यज्यू म पछि सम्पर्क गर्छु भन्नुभएको थियो।
हजुर। ठिक छ, डिएसपी साहबलाई गर्नु न एकचोटि उहाँको।
ल ठिक छ।
नमस्कार नमस्कार, म यो अहिले इन्टरभ्यूमै छु, म यहाँ इन्टरभ्यू रुमबाटै बोल्दैछु हजुरको नेपाल भोइस प्रेस भन्नेमा।
ए हजुर,
अब यही घटना यो किशोरीहरूको ढकारी गाउँपालिकाको दुईटा सरस्वती र अनि इशरा खड्काको
इशारा खड्का र सरस्वती खड्का।
सरस्वतीको विषयमा म यो इन्टरभ्यूकै सिलसिलामा म यो यहीँबाट बोलिरहेको छु, हजुरको पनि आवाज आइरहेछ।
हजुर,
अब यो मैले के भने अनुसन्धान अगाडि बढिरहेको छ, पछिल्लो चरण अब यो अनुसन्धानको के छ गतिविधि यही जान्नलाई हजुर।
पछिल्लो चरणको पनि यो दुईजना जुन नियन्त्रणमा छन् त्यो दुईजना अहिले अर्को दोस्रोचोटि 5 दिनको म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
ती पक्राउ परेका मान्छेहरूको नाम।
हजुर, त्यसमा सुरुमा 5 दिन म्याद थप्ने थियो, अहिले पछिल्लो टाइम फेरि 5 दिन म्याद थप गरेर पूरो भएको छ।
हजुर हजुर
उनीहरूको चाहिँ 10 दिन म्याद थपेर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। हजुर, अब अर्को धेरै कुरामा चाहिँ जस्तो पोस्टमार्टम रिपोर्ट आएको छैन, त्यो अब हामीले भन्दाखेरि अहिले विस्तृतमा पोस्टमार्टम रिपोर्ट आएको छैन, त्यो आउने प्रक्रियामा छ होइन।
हजुर
त्यो आइसकेपछि अथवा अरू डिटेल के थियो, अब जसले शङ्काको घेरामा रेप भएर पनि मार्या हो कि भन्ने किसिमको कुराहरूमा पनि पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै जानकारी हुन्छ भन्ने कुरा हो होइन। हजुर, त्यो अरू विस्तृतमा अन्य जानकारीहरू छैन र यसलाई अहिले चाहिँ अनुसन्धान गर्ने सिलसिलामै अब धेरै कुराहरू त त्यहाँनिर म खोल्नै पनि हुँदैन हजुर, किनभने यो जघन्य प्रकृतिको अपराध हो र यसलाई अनुसन्धान भइरहेको विषयवस्तु भएकोले अब जो मान्छेहरू पक्राउ परेका छन् उनीहरूले चाहिँ हामीले मारेको हो भन्ने स्वीकार गरिसकेका छ होइन।
हजुर
हजुर, र स्वीकार गरिसकेको र घटनास्थलको अहिले हामीले अध्ययन अनुसन्धान विश्लेषण गर्दाखेरि उनीहरू त्यहाँ मौजुदा छन्, त्यो प्रमाणले पनि त्यो बोल्छ, उनीहरूले पनि स्वीकार गरेको अवस्था छ भनेको कारणले उनीहरू नै इन्भल्भ हुन् भन्ने कुराहरू चाहिँ हामी स्योर छौँ।
हजुर हजुर।
र अरू त्यो मात्रै बाटोबाट नभएर अन्य बाटोबाट पनि अनुसन्धान कार्य चाहिँ जारी छ। पछि केही खुल्यो भने अन्य व्यक्तिहरू पनि इन्भल्भमेन्ट छ अथवा कसैको साथ सहयोग छ भन्ने कुराहरू खुल्यो भने त्यतातिर चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ। हजुर, त्यही नै यति भन्नुपर्दा अरू धेरै त
ठिक छ। अनि पहिले 5 दिन, अहिले एक हप्ताको म्याद थप भयो होइन?
पछिल्लो 5 दिन।
ए पछिल्लो 5 दिन। ल ल हुन्छ डिएसपी साहब, हस् हस्।
हस्, thank you.
धेरै कुराहरू क्लियर भइसकेको छ।
अब उनीहरूले क्लियर पनि भइसक्यो। अब अपराधलाई त्यो दुईटा जो छन् नि उनको अनुसन्धान भएको र उनीहरू करिब करिब चाहिँ हामीले हत्या हाम्रो स्वीकारिसक्यो उनीहरूले होइन। अनि त्यो किसिमको छ। अब अरू यो थप अनुसन्धान पनि अब यो जघन्यै टाइपको हो नि, अनि त्यसले गर्दाखेरि अहिले अनुसन्धानकर्ता प्रहरीले पनि अब यो कुराहरू धेरै चाहिँ होइन। अब
सरको अनुभवमा यस्तो घटनाहरू चाहिँ किन घट्छन् त? हजुरको व्यक्तिगत अनुभव।
यो व्यक्तिगत त अहिले यो हेर्नु न, अब यो धेरै समस्या धेरै कुराहरू छन् यसमा।
अहिलेको डिजिटल युगको प्रभाव हो यो, मोबाइलको प्रभाव, सामाजिक सञ्जालको प्रभाव,
डिजिटल युगको प्रभाव पनि हो, सामाजिक सञ्जालको प्रभाव, डिजिटलको प्रभाव, अनि मान्छेहरूको दैनिकीको पनि छ, रहन सहनको पनि छ, लाइफ स्टाइल जीवनशैली लाइफ स्टाइलको कुराहरू पनि छ, डिप्रेसनमा पनि छन्।
जीवनशैली।
तर अब त्यस्तो बच्चाहरू नहुनु पर्ने हो है। 14-15 वर्षको, 15-17 केटाहरू पनि 15-17 वर्षकै उमेर भन्न चाहिँ नि छ अहिले आएको छ होइन। अब यो के भनेपछि यो ठुलो सामाजिक सञ्जालकै दुरुपयोग हो यो।
पछिल्लो समय सामाजिक सञ्जाललाई नियमन गर्नको निम्ति विधेयकहरू आइरहेछ, त्यसमा हजुरको दृष्टिकोण के छ?
होइन, अब यो आएको छ, अब यसलाई अलिकति अराजक नियन्त्रण हुने किसिमबाट त यो आउनुपर्छ, यो चाहिँ विद्युतीय यो चाहिँ विधेयक होइन आउनुपर्छ।
अराजकता चाहिँ नियन्त्रणै हुनैपर्छ।
अब यसमा धेरै कुराहरू पनि प्रतिबन्ध लगाउने भन्दा पनि अपराध नहुने खालबाट जुन अहिले छ, अहिले यो चाहिँ व्यथिति त छ नि त अहिले यो सामाजिक सञ्जालहरूमा तपाईँ पनि अब
तपाईँ त नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, यो डेमोक्रेटिक तपाईँहरूको नर्म्स एन्ड भ्यालुजभित्र पर्छ। एमाले ल्याएको यो दुई चारजनाको यस्तो मुद्दा मामला ढाकछोप, भ्रष्टाचारका कुराहरू ढाकछोप गर्नको निम्ति विधेयक ल्याइएको भनिएको छ, त्यसमा तपाईँको दृष्टिकोण के छ?
होइन, एकदम गलत कुरा हो त्यो। दुई चारजनालाई बचाउनेमा त्यसरी चाहिँ नेपाली काङ्ग्रेसले आफू होमिनुपर्छ, त्यसमा चाहिँ त्यो गर्नुपर्छ भनेर पनि होइन।
कुनै बेला नेपाली काङ्ग्रेस सांसद गगन थापाले चाहिँ भोलि तपाईँले प्रधानमन्त्रीको बारेमा केही बोल्नुभयो भने 5 वर्ष कैद 1 करोड जरिवाना यस्तो टाइपको भाषणहरू सुन्यौँ नि त हामीले। त्यो
अनि त्यस्तो किसिमको कसैको होला के होला त्यो मलाई थाहा छैन बढी यो विषयमा, तर यस्तो किसिमको हुँदैन र कसैलाई बचाउनको लागि अपराध नियन्त्रण चाहिँ अनुसन्धानबाटै हुनुपर्छ, प्रमाणबाटै हुनुपर्छ।
प्रेस स्वतन्त्रताको पक्षमा तपाईँको मान्यता के छ?
अनि प्रेस स्वतन्त्रता त हुनु पर्यो नि। हामीले चाहिँ नेपालको संविधानमा प्रष्ट गर्न हुन, फ्रिडम अफ स्पिचको त हुनु पर्यो नि, पाउनु पर्यो नि मान्छेले।
फ्रिडम अफ स्पिचको बारेमा तपाईँको धारणा के छ?
एउटा चाहिँ विधान संविधानमा यसै गरेर
अराजकता र फ्रिडम अफ स्पिचको बिचको डिफ्रेन्स के हो?
अराजकता भने त चाहिँ हर कोहीले गर्न सक्छ, अनि त्यसलाई नियन्त्रण गर्ने कानुन छ नि होइन, त्यो दायरामा हामीले ल्याउनु पर्यो नि होइन। अनि कानुन बनाएको छ, सब बनाएको छ, अनि त्यो कानुन त सबैलाई समान रूपमा लागू हुनु पर्यो नि। अहिले जसरी देखियो नि हामीले, किनभने सामाजिक सञ्जालमा यो कुराहरू जसले जथाभावी लेखे पनि हुने, अनि तर त्यसलाई पनि कसरी छ भने अनि त्यसमा कमी ल्याउनको लागि पनि कानुनी प्रबन्धहरू जो छन् तिनीहरूलाई अलिक क्रियाशील बनाउनको लागि त्यही तहगत रूपमा चाहिँ नि कानुन पनि संशोधन हुनु पर्यो, त्यो कानुन बनाउनु पर्यो भन्ने किसिमको होइन भने
भनेपछि मैले भन्न खोजेको जस्तै नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्यो, बहुमतकै सरकार बन्यो, अब काङ्ग्रेस विरुद्ध कसैले प्रचार गर्यो भने त्यसलाई चाहिँ निमट्ने, त्यसलाई चाहिँ अठ्याउने,
त्यो गलत कुरा हो, त्यो बेकार हो, त्यस्तो हुँदैन।
अथवा एमालेकै सरकार छ अहिले होइन, एमालेको नेतृत्वको, अब एमालेका धेरै नेताहरूको लफडा आइरहँदाखेरि मिडियालाई पनि अलिकति नियन्त्रण गर्ने।
त्यो त्यस्तो होइन। सत्ताको भरमा, शक्तिको भरमा, सरकारको भरमा, बहुमतको भरमा कसैले यो गर्न पाउँदैन। हामी चाहिँ नि यसैको लागि त हामी स्वतन्त्रताको लागि होइन लड्यौँ नि त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको लागि होइन, सारा चाहिँ नि सुशासनको लागि लडेर हामी यहाँसम्म पुगेका छौँ। त्यसमाथि पनि हामी दमन गर्ने, सत्ता केन्द्रित भएर हामीले दमन गर्ने यो गलत कुरो हो। यस्तो हुनु हुँदैन, यसको पक्षमा नेपाली काङ्ग्रेस रहँदैन, यो हुन पनि हुँदैन, रहेको पनि छैन। यसको चाहिँ नि हामी पक्षधर नेपाली काङ्ग्रेस चाहिँ होइन।
अलिकति पोलिटिकल प्याटर्नमा कुरा गरौँ तपाईँसँग। मतलब अहिले कङ्ग्रेसले एमालेसँग एकता गरेर जुन खालको गभर्मेन्टको निर्माण गरेको छ नि, यसको उद्देश्य दुई चारजना भ्रष्ट व्यक्ति पात्रहरूलाई जोगाउने मात्रै हो भनेर भन्छ नि जनताहरू, के भन्नुहुन्छ तपाईँ?
होइन, यो त बेकारको कुरा हो, कसैले
कुनै बेला माओवादी नेतृत्वको सरकारले भुटानी शरणार्थी प्रकरणमा चाहिँ औँला चलाएको थियो, त्यसमा आरजु देउवा लगायतका अरू अरू नेताहरू पर्ने, ठुल्ठुले नेताहरू माछाहरू फस्ने डरले चाहिँ काङ्ग्रेस एमाले रातारात मिले नागेश्वर थापाको घरमा, अनि यो सरकार बन्यो, आखिर गरिब पनि त्यसै रहेछ, यसलाई समात्छ उसलाई समात्छ भन्ने खालको धारणा नि।
होइन, यो त्यस्तो कुरा केही होइन। तपाईँ हामीलाई थाहा छ 2079 सालको चुनावपछि हामी सदन पार्लियामेन्टमा आइसकेपछि 4-5 चोटि हामीले विश्वासको मत लिनुपर्ने अवस्था आयो होइन।
हजुर।
सत्तामा जानको लागि सत्ता केन्द्रित, सरकार केन्द्रित मात्रै राजनीति हुन थाल्यो। जनताको पक्षमा, सुशासनको, शान्तिको पक्षमा कतै काम भएको छ त?
यही प्रक्रियाले मान्यजी, जस्तै तपाईँ मान्य त पटक पटक हुनु होला, तपाईँ मान्य चाहिँ पटक पटक बन्नु होला, तर यही प्रक्रियाले जनताले के पाउने, देशले के पाउने, सोसियल ब्यालेन्स रहने कि नरहने, त्यतातिर कहिलेकाहीँ सोच्नुहुन्न निदाएको बेलामा?
त्यसैले यो स्थायित्व दिनको लागि होइन सोचेका छौँ। त्यो नदेखिएको हुनाले होइन, हामी पनि एउटा जिम्मेवार पार्टीको प्रतिनिधि भएको हुनाले हामीलाई पनि कहिलेकाहीँ त्यो आउँछ नि त होइन।
त्यतिखेर सोच्दाखेरि कस्तो उत्तर आउँछ तपाईँ?
त्यो सोच्छौँ नि हामी, नसोच्ने कुरा होइन त। त्यसैले स्थायित्व दिनु पर्यो, थायित्व हुनु पर्यो होइन। यहाँ दुई दुई महिनापछि सरकारमा चाहिँ फेरबदल हुने, अनि चाहिँ जनताको पक्षमा कामै केही नहुने, सुशासनका कुरा गर्ने, समृद्धिका कुरा गर्ने
एकजनाले के भन्नुभयो भने बहुमत ल्याएको पार्टी र अल्पमतमा भएको पार्टी मिलेर बनाउनु पर्ने सरकार फर्स्ट एन्ड सेकेन्ड मिलेर बनाएको छ, यसले के डेलिभरी दिन्छ भन्ने खालको तर्क राख्नुभयो।
होइन, त्यो होइन, त्यो ठिक
त्यसलाई नन डेमोक्रेटिक भन्ने कि ल्याक अफ इन्फर्मेसन भन्ने के?
त्यो ठिक छ भन्न पाइयो। त्यसैले यो अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छँदा भन्दा पनि हामीले भनेका छौँ नि, दुईटा ध्रुव होइन, एक आपसमा प्रतिस्पर्धी पार्टीहरू अहिले मिल्नुपर्ने अवस्था आयो। अहिले सत्ता सञ्चालनमा त जाउँला, तर भोलिको दिनमा चाहिँ नि प्रतिस्पर्धी पार्टी नै हौँ हामी भन्ने पनि त छ नि। अब यो बनेकोमा यो यसको समीकरण काङ्ग्रेस र एमालेकोमा विभिन्न किसिमका टीका टिप्पणी हुन स्वाभाविक छ होइन, त्यसमा अन्यथा मान्नु पनि हुन्न। तथापि मैले अघि पनि भने, हामीले जोड्ने कहाँनिर हो भने सुशासनका कुरा, शान्तिका कुरा, विकास निर्माणदेखि लिएर यी सबै कुराहरू जो छन् नि त, अघि यहाँले सोध्नुभयो नि त, अनि कतातिर देश जाँदैछ, के छ होइन, अहिले अनेक किसिमको कुराहरू भइरहेछ। अब यो कानुनका कुराहरूमा पनि चाहिँ मान्छेले न्याय नपाइराखेको, अब यी सबै कुराहरूलाई प्रत्याभूत हुने गरी जनताले त्यो किसिमको अनुभूत गर्न पाउने किसिमको त सरकार हुनु पर्यो नि, बन्नु पर्यो नि, सुशासन हुनु पर्यो, स्थायित्व हुनु पर्यो। अनि त्यसैले यो अहिलेको समीकरण अहिलेको यो सरकारले बनाउँछ, किन बनाउँदैन?
त्यो कसले बनाउने? त्यो डेलिभरीमा त्यो देखिएन।
त्यो कमजोरी हुनसक्छ त, यसलाई दिनु पर्यो नि। हामीले भन्यौँ नि त 6.5 महिना भइसक्यो यो समीकरणको पनि काङ्ग्रेस एमालेको। अब छुट छैन अहिले यिनीहरूलाई पनि, यो दुईटा दललाई पनि। हामी चाहिँ नि अब जे छ 7 बुँदे सहमति भएको छ, ती सहमति अनुसार संविधान संशोधनदेखि लिएर हरेक कुराहरू छन् नि, अनि त्यो जनताले अनुभूति हुने गरेर अब जनताले त्यो आफूलाई प्रत्याभूत हुने किसिमबाट चाहिँ जानुपर्छ र त्यो काम हुन जरुरी छ।
यो गभर्मेन्ट टिक्छ 84सम्म, अनि यसैले डेलिभरी दिन्छ।
ठिक छ, मजासँग किन नटिक्ने, गर्नुपर्छ, नभयो भने त अनि के हुन्छ?
त्यसो भए बिचबिचमा आएको आवाज चाहिँ त्यो फुर्सदिला मान्छेहरूले गर्ने तर्कको रूपमा लिने त्यसलाई।
त्यो त हो नि, अब गर्न पाइयो नि, गर्न पाइयो। हाम्रो त्यही किसिमबाट हामी हिजो सरकार बन्यो, ढल्यो, गिर्यो होइन, त्यही अनुसारको समीकरण भयो। अझ पनि मान्छे त त्यही भन्छन् नि, यो चाहिँ नि ढल्छ ढल्छ भन्छन्।
सबैको आफ्नो दृष्टिकोण होला मान्यजी, तपाईँको मतलब दृष्टिकोण मतलब पोलिटिकली यो गर्छु भन्ने थियो, त्यो पाउनुभयो सबै कुराहरू के?
होइन, पाउने नपाउने कुरा होइन, हामी समाजसेवा र चाहिँ नि समृद्धिको राष्ट्रको हितका लागि हामीले चाहिँ नि हो होइन, राष्ट्रियताका कुराहरूका लागि हामीले गर्ने हो। अब त्यो व्यक्तिले पाउने भनेको कुरा त गौण हो नि। त्यसैले त यो व्यक्ति केन्द्रित भएर अहिले हामी जहाँ छौँ त्यसको अन्त्य हुनुपर्छ भन्ने हो नि त हाम्रो मान्यता।
खोइ कङ्ग्रेस मै त्यही छ, व्यक्तिवादी कुरा छ।
होइन, अब त्यो व्यक्तिवादी होइन, अब
आरजु देवालाई मिडल पोइन्टमा राखेर कङ्ग्रेसले पुरै पार्टी चलाइराखेको छ भन्छ नै भन्छ।
त्यो त आफ्नो पार्टीको तहको कुरा त्यसो होला, बाहिर त्यो जहाँ जसले जे भने पनि आरोप लगाउने कुरा हो नि। अघि नै हामीले कुरा गऱ्यौँ नि, अब मिडिया, सामाजिक सञ्जाल आदि इत्यादिमा हरेक कुराहरूमा त आइराखेकै हुन्छ नि त, त्यसलाई विश्वास गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ होइन? त त्यसैले वास्तविकता कुरामा जानु पर्यो। अहिले देखिएका विकृति
तपाईँले आफ्नै पार्टीको आफ्नै सरकारको विरोध गरेर भन्नु भने त्यसमा पनि आफूले आफूलाई हेर्दाखेरि, टक्क हेर्दाखेरि ऐनामा केही त्रुटि देख्नु भएन?
होइन, त्रुटि त हुन सक्छ नि, करेक्सन गरेर जाने हो। हामीले त हाम्रो पार्टीभित्र पनि भन्छौँ नि, अब अहिलेको चाहिँ नि वैज्ञानिक तरिकाले अगाडि बढ्नुपर्छ। हिजोको दिनलाई अब हामीले अहिले कहाँ अगाडि बढिसक्यौँ हामी होइन, अनि त्यो अनुसारको चाहिँ नि पार्टीलाई पनि त्यही अनुसारको अब हामीले चाहिँ सुदृढीकरण गरेर अगाडि बढ्नुपर्छ। एउटा वैज्ञानिक पार्टीको रूपमा जनताको चाहना अनुसार के चाहन्छन् जनता, अहिले कहाँ पुगे, आफ्ना मतदाताहरू, नेता कार्यकर्ताहरू मात्रै भनेर भएन नि, अनि चाहिँ जनताको पक्षमा काम गर्न सक्ने त्यो किसिमका चाहिने एजेन्डाहरू, ती किसिमका चाहिने हामीले कुराहरू ल्याउनुपर्छ। होइन भने त हामी पुरातन शैलीमा त्यही पुरानै ढर्राबाट गयौँ भने अब त त्यो हुँदैन, फरक छ नि अब त।
भनेपछि गभर्मेन्ट 84सम्म चल्छ।
एकदम हामी त अब चल्नुपर्छ। यहाँ सत्ताको मात्रै कुरा होइन, मैले अघि पनि भने समृद्धिको कुराहरू, नेपाल राष्ट्रको कुराहरू छ।
खै यस्ता कुराहरू उठाएपछि सबैले उधारो जवाब दिन्छन् होइन मान्यज्यू, प्रायले उधारो जवाब दिन्छ।
त्यो ठिक हो। अब त्यस्तो अब हामी त
हामी केन्द्रित भएको भनेको चाहिँ ती दुई युवतीहरू चाहिँ जो बलात्कृत भए होइन, दुर्घटना परे, तिनका हत्याराहरूले सजाय पाउनुपर्छ होइन।
हामी एकदम यो जघन्य अपराध हो।
महत्त्वपूर्ण इस्यु चाहिँ आजको त्यो।
यही हो, यही हो। म पनि अब त्यही निर्वाचन क्षेत्रको मेरो उठाउँछु, यो विषयमा उठाउने हो।
र हजुरले पनि संसदमा आवाज चाहिँ उठाउनुहोस् के,
मैले अघि पनि भनिसकेँ।
हजुरले बोलेको चाँडै देख्न पाऊँ,
ठिक छ, यो विषयमा उठाउने हो।
हजुरले संसदमा बोल्नुहोस् होइन।
एकदम
त्यसपछि अलिकति विशेष चाहिँ अब यो यसलाई चाहिँ अलिक भित्रैबाट खोतलेर एउटा पनि नछुटुन्।
मैले त अब यो विषयमा मैले अस्ति पनि अघि पनि भने, यो विषयमा मैले मेरो दलको मिटिङमा पनि बोलिसकेँ र यो घटना 11 गते भयो, 12 गते शनिबार बिहानै हामी चाहिँ गृहमन्त्रीलाई गएर हामी चाहिँ म सहित साथीहरू गएर हाम्रो अछाम जिल्लाको अर्को मान्यज्यू म दुईजना गएर अनि हामीले जानकारी गराएर त्यहाँको चाहिँ के हो घटनाको वस्तुस्थिति सबै बिहानै हामीले चाहिँ गृहमन्त्रीज्यूलाई भेटेर ब्रिफिङ गरेर अब यसमा चाहिँ नि अपराधी नउम्कियोस्, छिटोभन्दा छिटो चाहिँ यसको अनुसन्धान होस् भनेर हामी चाहिँ
सरको जुन निर्वाचन क्षेत्र छ त्यही भित्र पर्यो नि त।
मेरो एकदमै मेरो निर्वाचन क्षेत्रकै हो उहाँहरू होइन, यत्रो घटना घटिया छ, पीडा उहाँको परिवारहरूलाई त एकदम असह्य पीडा भएको छ। मैले आजै बिहान टेलिफोनमा पनि कुरा गरेको थिएँ, मेरो मतदाता हुन्, मैले आजै बिहान कुरा गरेको थिएँ।
तपाईँका मतदाताहरू पनि हुन्, परिचित हुनुहुन्थ्यो ती दुई युवतीसँग?
हजुर
तपाईँ व्यक्तिगत रूपमा परिचित हुनुहुन्थ्यो यिनका प्यारेन्ट्सहरू?
होइन, अब यी त अब उनीहरूको प्यारेन्ट्सहरूसँग मैले आजै बिहान कुरा गरिरहेको थिएँ फोनमा। अनि चाहिँ नि अब एकदम पीडा छ उहाँहरूलाई होइन, अब यस्तो किसिमको घटना घटिया छ, दुःखद घटना छ। अब यसमा मलमपट्टि त आफ्नो ठाउँमा छ, अब अनुसन्धान गरेर अपराधीमाथि कारबाही हुनु पर्यो र सजाय पाउनु पर्यो। अब यही ठुलो कुरा हो र यसका लागि म निरन्तर रूपमा यस्ता चाहिने घटनाका लागि म चाहिँ निरन्तर चाहिँ आवाज उठाइराखेको छु, सदनमा उठाएको छु, आफूले भ्याएसम्मका सम्बन्धित निकायमा गएर चाहिँ मैले कुरा राखेको छु। अब मेरो जनप्रतिनिधिको कामै त्यही हो, हामीले चाहिँ यस्तै अन्यायको बेला बोल्ने, दुःख परेको बेला आफ्ना चाहिने मतदाताहरूलाई, आफ्नो निर्वाचन क्षेत्रका जिल्लावासीहरूलाई गर्ने कुरामा अनि म सदा सर्वदा तत्पर छु।
हाम्रो निम्तोलाई स्वीकार गरेर पहिलो पटक नेपाल भोइस प्रेस क्लबमा आइदिनु भयो। अर्को पटकमादेखि हामी बहसमा तपाईँलाई आमन्त्रण गर्नेछौँ। आज चाहिँ यो सोसियल विषयवस्तु रह्यो, एकदम पीडाको विषयवस्तुलाई राख्यौँ हामीले। अर्कोचोटिदेखि चाहिँ हामी इस्युजमा कुरा गर्नेछौँ। समय समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। नेपाल भोइस प्रेसले मलाई बोलाएर अब जस्तो यहाँ विशेष गरेर तपाईँ अब मनोज मानवजीलाई एकदम धन्यवाद छ। मलाई यो अब अहिलेको यो दुईटा किशोरीहरूको अछाम जिल्लामा जुन किसिमबाट यो हत्या गरिएको छ, यो विषयमा कुरा राख्ने मौका दिनुभयो, यसका लागि म चाहिँ नेपाल भोइस प्रेसलाई धेरै धन्यवाद दिन्छु र आगामी दिन तपाईँको।